अब आज म धेरै लामो बोल्दिनँ, किनभने तपाईँहरूसँग धेरै अन्तर्क्रिया मेरो भइसक्यो। म अलिकति यो समलिङ्गीको बारेमा, मेरो चिन्ताको बारेमा थोरै, किनभने योसँग सम्बन्धित भएर पर्सिको कार्यक्रमसँग जोडिया हुनाले एक दुईवटा कुरा यसमा बारे र त्यसपछि म आफ्नो निष्कर्ष म तपाईँहरूको अगाडि राख्नेछु। अब समलिङ्गी मुद्दा 18 वर्षदेखि मैले उठाउँदै आएको छु। 2007 नेपालमा समलिङ्गी मुद्दाको प्रवेश कहाँबाट भयो भने 2007 इस्वी सम्वत 2007, 2007मा जब नेपालमा अन्तरिम संविधान बन्यो है, माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि नयाँ संविधान बन्यो, अन्तरिम संविधान बन्यो 2007 constitution of interim constitution of Nepal 2007 भनेर। त्यहाँदेखि त्यो संविधानमा अब लैङ्गिक अधिकार लगायतका कुराहरू र लैङ्गिक अधिकारकै नाउँमा अब यी समलिङ्गी अहिले आइराखेका विभिन्न जुन मुद्दाहरू छन्, लैङ्गिक अधिकारका कुराहरू त्यहाँ समावेश गरियो। त्यस किनभने अहिले समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले र उनीहरूका सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले त्यो 2007को अन्तरिम संविधानलाई ठुलो प्रशंसा उहाँहरूले गरिराख्नु भएको छ है। त्यहाँदेखि हाम्रो अधिकार सुनिश्चित भयो, त्यहाँदेखि हाम्रो लागि ढोका खुल्यो भनेर त्यो संविधानको निकै प्रशंसा उहाँले गरिराख्नु भएको हुनाले मैले त्यो संविधानको कुरा निकालेँ। संविधान बन्यो, संविधानमा लैङ्गिक अधिकारका कुरा राखियो। त्यसपछि अमेरिकाले है, with due respect to the government of America है, अमेरिकाले नेपालमा समलिङ्गी राजदूत पठायो, समलिङ्गी राजदूत नेपालमा पठायो। त्यसपछि मेरो एकजना अमेरिकन साथीले मलाई के भन्नुभयो भने, मलाई doctor Rokaya, do you know our ambassador is समलिङ्गी, LGBT, हाम्रो राजदूत चाहिँ समलिङ्गी हुनुहुन्छ उहाँ, होइन। We due respect to the ambassador also, है, I want to mention this is a fact है। र उहाँलाई नेपाल पठाउनुको मुख्य कारण नेपालमा समलिङ्गी मुद्दालाई कानुनी मान्यता दिलाउने, लिगलाइज गराउने कोसिस गर्नको लागि उहाँलाई पठाइया हो भनेर त्यो अमेरिकन साथीले मलाई भन्नुभयो। त्यसपछि त्यो राजदूतले अब आफ्नो काम गर्न थाल्नुभयो होइन, सर्वोच्च अदालतका न्यायाधीशहरूसँग छलफल गर्नुभयो, बहस गर्नुभयो, राजनीतिक नेताहरूसँग बहस गर्नुभयो होला, छलफल गर्नुभयो, विभिन्न सर्कलमा छलफल गर्दै जाँदाखेरि त्यही 2007मै सर्वोच्च अदालतका दुईजना कि तिनजनामा ठ्याक्क विषय मैले न्यायाधीशहरूले त्यस बेलाको सरकारलाई पत्र लेख्यो र समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था बनाउनु पर्यो, गर्नु पर्यो भनेर चिठी लेख्यो सरकारलाई। तर त्यो सरकारले कानुन बनाउनेतिर अगाडि बढेन है। तर त्यही अदालतको पत्रलाई आधार बनाएर अन्तर्राष्ट्रिय मिडियाहरू र नेपालका केही मिडिया र समलिङ्गी सङ्घ संस्थाहरूले के प्रचार प्रसार गर्न थाले भने नेपालमा समलिङ्गी अधिकार सुनिश्चित भयो, अदालतको त्यो पत्रलाई आधार बनाएर है भयो, समलिङ्गीहरूले अधिकार पाए, उनीहरूले पनि कानुनी मान्यता पाए भन्ने खालको चाहिँ प्रचार प्रसार हुन थाल्यो। त्यसपछि अब यो नेपालमा समलिङ्गीको अभिभावक, समलिङ्गीको प्रमुख व्यक्ति तपाईँहरू सबैलाई थाहा छँदैछ, हाम्रो मित्र चाहिँ सुनिल बाबु पन्त हुनुहुन्छ है। उहाँलाई नेपालमा समलिङ्गीको पाइनियर है र अभिभावकको रूपमा मानिन्छ उहाँलाई चाहिँ। अनि उहाँ संविधान सभामा सांसद पनि हुनुभयो र उहाँले अहिले उहाँकै लेखहरू र अन्तर्वार्तामा मैले पढे अनुसार उहाँले आफैलाई भनिराख्नु भएको छ, म एसियाकै पहिलो समलिङ्गी सांसद हुँ, first member of parliament of first LGBT member of parliament in Asia भनेर उहाँले आफै भनिराख्नु भएको छ, दाबी गरिराख्नु भएको छ। एसियामै पहिलो समलिङ्गी सांसद नेपालले बनायो भन्ने कुरा आयो। त्यसपछि 2080 असार महिनामा, होइन भाइ, 2080 हो नि होइन, 2080को असार महिनामा अघि नै भाइले भन्नुभयो, विदुर भाइले, सर्वोच्च अदालतको एकजना न्यायाधीशले, एकल हिजाब अदालत, पुरा अदालत होइन, एकजना न्यायाधीशले त्यो बेला प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्षज्यू प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारलाई न्यायाधीशले पत्र लेख्नुभयो, एउटा आदेश गर्नु, अन्तरिम आदेश, समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु, जारी गर्नु भनेर पत्र दियो। विडम्बना, नेपालमा कानुन छैन। समलिङ्गी विवाह गर्न पाउने कानुन आजको दिनसम्म छैन, कानुन बनेको छैन। कानुनमा नभएको कुरा गर भनेर सरकारलाई अदालतले आदेश दियो। त्यो भयङ्कर आपत्तिजनक कुरा। हामी कानुनी शासनको कुरा, रुल अफ लको कुरा आरम्भ गरिरहेका छौँ, सबै कुरो कानुनद्वारा हुनु पऱ्यो नि त। तर कानुन नभएकै बेलामा उहाँले गर्नु भनेर आदेश दिनुभयो। सरकारले पनि कानुन छैन अहिले भनेर त्यसलाई नगर्नु पर्थ्यो, तर सरकार पनि त्यो आदेशलाई कार्यान्वयन गर्नेतिर अगाडि बढ्यो। यही सन्दर्भमा फेरि भारतको केस म यहाँ मेन्सन गर्न चाहन्छु। 2 वर्ष अगाडि नै त्यही बेला, झन्डै झन्डै त्यही बेला भारतको सर्वोच्च अदालतमा त्यहाँका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू अदालतमा जानुभयो र हामीले कानुनी मान्यता पाउनु पर्यो भनेर उहाँले चाहिँ मुद्दा हाल्नुभयो, अदालतमा रिट हाल्नुभयो। सर्वोच्च अदालतमा त्यो बारे 6 महिना बहस भयो र तर भारत सरकार, बीजेपीको मोदी नेतृत्वको सरकार यसलाई मान्यता दिनु हुँदैन भनेर अदालतमा गयो। सरकार आफै अदालतमा गएर यसलाई मान्यता दिनु हुँदैन, भारतको धर्म, संस्कार, संस्कृति, परम्परा, सामाजिक परिवार मूल्य मान्यताको अहिले जुन अवस्थामा यसलाई कानुनी मान्यता दिनु हुँदैन भनेर सरकार आफै अदालतमा गयो। 6 महिना अदालतमा बहस भयो। 6 महिनापछि अदालतले भारतमा अहिले कानुन छैन भन्ने आधारमा खारेज गर्यो, त्यो मुद्दा खारेज गरेर समलिङ्गी विवाहलाई मान्यता दिने इन्कार गर्यो। कानुन छैन अहिले भनेर, कानुन बनाऊ पहिला है, तर अहिले कानुन छैन, अहिले दिन मिल्दैन भनेर भारतको सर्वोच्च अदालतले गर्यो। तर हाम्रो सर्वोच्च अदालतको एकजना न्यायाधीशले कानुन नभएकै बेलामा सरकारलाई समलिङ्गी विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भनेर आदेश गर्यो। त्यो चाहिँ त्यो। अब नेपाल एसियामा ताइवान पछि, ताइवानलाई नेपालले अलगै देशको रूपमा मान्यता नदिएको हुनाले मैले ताइवान पछि नेपाल एसियामा समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दिने पहिलो राष्ट्र भयो, एसियामै पहिलो राष्ट्र भयो है। त्यसपछि अन्तर्राष्ट्रिय मिडियाहरूले के भन्न थाल्यो भने नेपाल एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र भयो। संसारमा अहिले 210, एकजनाले मलाई 224 भन्यो तर मलाई थाहा छैन, 210 राष्ट्रहरू अहिले संसारमा छन् मैले जाने अनुसार। त्यो 210 राष्ट्रहरूमा जम्मा 37वटा जति राष्ट्रहरूमा मात्रै यो समलिङ्गीलाई मान्यता छ, कानुनी मान्यता छ। 210 देश छन् संसारमा, 37वटा देशमा मात्रै यसलाई कानुनी मान्यता दिएको छ है। नेपाल त्यही 37 देशभित्र पर्यो। एसियामा त पहिलो नै भइहाल्यो, संसारमा 37औँ 36औँ कति भयो नेपाल, 36औँ भयो जसलाई हामीलाई, किनभने नेपालपछि थाइल्यान्डले गरेको छ, एसियामा दोस्रो थाइल्यान्ड भएको छ भयो। त्यो भएपछि CNN भन्ने अमेरिकाको न्युज मिडिया तपाईँहरू सबैलाई थाहा छँदैछ, उसले एउटा लेख लेखेर, आर्टिकल लेखेर के भन्यो भने अब नेपाल एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो, अब संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन् भन्यो। Nepal will be the big destination of global LGBTQ community है। संसारभरिका समलिङ्गी नेपाल आउने भए, किन विवाह गर्न आउने भए यहाँ उनीहरूको देशमा, जुन देशमा यो कानुन छैन, जुन देशमा चाहिँ मान्यता छैन, गर्न पाउँदैनन्, ती देशका झन्डै 174 जति देशका मान्छेहरू त यहाँ आउने भए, संसारभरिका मान्छे नेपालमा आउने भए, कानुन मान्यता दिने भयो भनेर प्रचार गर्यो। हाम्रो काठमाडौँ पोस्टले पनि त्यसलाई प्रचार गर्यो। अब संसारभरिका समलिङ्गीहरू नेपालमा आउने भए, अब नेपालको अर्थतन्त्र आकाशिने भयो, यहाँ एकदम चाहिँ नेपाल धेरै धनी हुने भयो भनेर लेखेको छ काठमाडौँ पोस्टले चाहिँ। गर्दा गर्दै चाहिँ प्रचण्डजीको नाउँ लिइराख्नु परेको छ फेरि, किनभने उहाँ सरकारमा हुनुहुन्थ्यो त्यो बेला है, सरकारमा उहाँ भएको हुनाले, प्रधानमन्त्री उहाँ हुनुभएको हुनाले मैले नाउँ लिनु परेको छ। उहाँकै सरकार भएको बेलामा फेरि 2 वर्ष अगाडिको बजेटमा, नेपालको बजेटमा के प्रावधान राखियो भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर राख्यो। नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउने भनेर बजेटमा राख्यो। संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए, अब यहाँ विवाह गर्न आउने भए, प्रमाणपत्र लिन आउने भए यहाँ, कारण नेपाललाई इन्टरनेसनल वेडिङ सेन्टर, अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भन्यो बजेटले। अर्को कुरो के राख्यो भने जानकी मन्दिरलाई, जनकपुरमा भएको जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह मण्डपको रूपमा, वेडिङ हबको रूपमा विकास गरिनेछ भने संसारभरिकै समलिङ्गी नेपाल आउने, जानकी मन्दिरमा गएर विवाह गर्ने, प्रमाणपत्र पाउने हुने भयो। बुझ्नु भएन? यो सबै राखेपछि अहिले इन्टरनेसनल मिडियाहरूले, म दुईवटा मात्र मिडिया कोट गर्छु, एउटा रिपब्लिका भन्ने एउटा अङ्ग्रेजी पत्रिका, त्यो पत्रिकाले के लेख्यो भने एउटा लेख लेख्यो केही महिना अगाडि, कसरी एकजना मानिसले नेपाललाई एसियाकै समलिङ्गी लिडर बनायो भन्ने छ त्यसमा। कसरी एकजना मानिसले नेपाललाई एसियाकै समलिङ्गी लिडर बनायो भन्ने छ। त्यो एकजना मानिस भनेको फेरि सुनिल बाबु पन्तको बारेमा त्यहाँ कुरा गरिएको छ। एकजना मान्छेले नेपाललाई एसियाकै समलिङ्गी लिडर बनाइसक्यो, होइन? त्यो पास्ट टेन्स छ त्यहाँ, कसरी बनायो। अब अमेरिकाको ह्युमन राइट वाच भन्ने अर्गनाइजेसन, एउटा ठुलो ह्युमन राइट अर्गनाइजेसन छ अमेरिकामा, तपाईँ सबैले नाउँ सुन्नु पनि भएको छ होला, ह्युमन राइट्स वाच। ह्युमन राइट वाचको समलिङ्गी डिपार्टमेन्टको एसोसिएट डाइरेक्टरले एउटा अन्तर्वार्ता दिनुभएको छ र उहाँले त्यो अन्तर्वार्तामा के भन्नुभएको छ भने नेपाल कसरी संसारकै समलिङ्गी अगुवा भयो त, नेता भयो, भइसक्यो। अब अन्तर्राष्ट्रिय मिडियाहरूले के बनाइसक्यो भने नेपाल संसारकै समलिङ्गीहरूको लिडर भयो, नेता भयो है, र संसारकै चाहिँ तपाईँको चाहिँ एलजिबिटी सेन्टर अब नेपाल हुन्छ भन्नेतिर चाहिँ यहाँ अगाडि बढेको छ यो देश अहिले। त्यो मलाई धेरै चिन्ता के भयो भने एउटा यसले भाइले अघि नै भनिसक्नु, प्रेस विज्ञप्तिमा परिवार नष्ट हुन्छ, परिवारको पारिवारिक संरचना ध्वस्त हुन्छ, परिवार भन्ने नै हुँदैन, दुईजना केटा दुईजना केटी, दुईजना पुरुष दुईजना महिलाको परिवार हुन्छ। त्यहाँ अरू फ्यामिली भनेकै अब नाति नातिना, छोरा छोरी, आमा बाबु, बाजे बोजू भन्ने हुँदैन। पारिवारिक संरचना ध्वस्त हुन्छ, सामाजिक संरचना ध्वस्त हुन्छ र राष्ट्र नै आखिरमा चाहिँ तपाईँको यसले राष्ट्रलाई कमजोर बनाउँछ, किन जनसङ्ख्या घट्दै जान्छ नि त। र धेरै धेरै हाम्रा जवान भाइ बहिनीहरू छोराछोरीहरू समलिङ्गी विवाह गर्न थाल्यो भने उनीहरूले त बच्चा जन्माउने कुरो भएन, देशको जनसङ्ख्या घट्दै जाने, बाहिरका मान्छे बढ्दै जाने भए, अन्तर्राष्ट्रिय समलिङ्गीहरू आउने भयो नि त्यहाँ नेपालमा बस्न आउने भए, तर हाम्रो आफ्नो जनसङ्ख्या घट्दै जाने भयो, राष्ट्र पनि कमजोर हुँदै जाने भयो भन्ने चिन्ताले मैले विशेष गरी विगत 5 वर्ष यता यो देशका सबै राजनीतिक दलका नेताहरूलाई भेटेँ, यो बारेमा कुरा गरेँ। भेटेका सबैले के भनेका छन् भने मलाई थाहा थिएन, यति थाहा थिएन, यति गहिरो रूपमा थाहा थिएन, गरिराखेका छन् भन्ने त थियो, तर यति गम्भीर विषय हो भन्ने मलाई थाहा थिएन भनेर उहाँले भन्नुभएको छ। यहाँका सबै बुद्धिजीवीहरूलाई भेटेँ, यहाँका पत्रकारहरूलाई र विभिन्न धर्मगुरुहरूलाई, विशेष गरेर मैले हिन्दू र बुद्धिस्ट धर्मका, मुस्लिम धर्मका, हाम्रो क्रिस्चियन समुदायकै धेरै धर्मगुरुहरूलाई भेटेँ, कुराहरू गरेँ यो बारेमा। यो गम्भीर विषय हो, यो हामीले यो बोल्नुपर्छ, यो बारेमा उठाउनुपर्छ भनेर भन्दा भन्दै राजनीतिक दलहरूमा कसैले पनि यो विषय बोल्न चाहेन, उठाउन चाहेन। यहाँ भन्नै पर्छ, मैले नारायणमान बिजुक्सेसँग 5 घन्टा कुरा गरेँ, उहाँको सांसद प्रेम सुवालसँग मैले 4 घन्टा कुरा गरेँ। कन्भिन्स हुनुभयो उहाँहरू र उहाँहरूले प्रेम सुवालले अहिलेसम्म एउटा मात्र संसदमा यो विषय उठाउने नेकपा चाहिँ तपाईँ मजदुर किसान पार्टीको संसदले यो कुरो दुईचोटि तिनचोटि उहाँले संसदमा उठाउनु भएको छ। त्यसपछि सिपी मैनाले, होइन, नेकपा मालेका महासचिव सिपी मैनाललाई पनि मैले, हाम्रो विदुर भाइ, हाम्रो टिम सुन्दर थापा, डाक्टर जोमेश ओटको टिमै गएर हामीले भेट्यौँ उहाँलाई। उहाँहरू पनि कन्भिन्स हुनुभयो र उहाँको पार्टीको तर्फबाट बनेको एउटा राजनीतिक मोर्चाले यसको विरोधमा कार्यक्रम आयोजना गर्यो।
त्यसपछि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग मैले 3 चोटि कि 4 चोटि भेटेर यो विषयमा कुरा गरेँ। उहाँ कन्भिन्स हुनुभयो, यो गलत विषय हो, यसले राष्ट्रलाई खत्तम पार्छ, राष्ट्रलाई सिद्ध्याउँछ, यो पश्चिमाहरूको एजेन्डा हो भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ यो विषयमा। तर पार्टीभित्र यो बारेमा छलफल भएर बहस भएको छैन अहिले चाहिँ। यी सबै कुराहरू हुँदै गर्दा अब म निष्कर्षतिर आउँछु। अब आउट अफ फ्रस्ट्रेसन मलाई त यो त सब मान्छेहरूलाई भेटेर कुरा गरेर सबै त कोही पनि विश्व हिन्दू महासङ्घकै अफिसमै गएर मैले कतिचोटि कुरा गरेँ, विश्व हिन्दू महासङ्घको अध्यक्षलाई मैले कतिचोटि भने यो विषयमा भन्नुहोस्, यो पश्चिमा मिडियाहरूले के भनिरहेछन् भने है, उनीहरूले भनेको कुरा पश्चिमा मिडियाहरूले के भनेका छन् भने नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो, विशेष गरी हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मभित्र समलिङ्गी कुराहरू छन्, यसकारण नेपाल संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न उपयुक्त छ यो देश भनेर चाहिँ उनीहरूले भनिराखेका छन्। यो कुरो मैले हाम्रा हिन्दू साथीहरूलाई भने, होइन, पश्चिमा मिडियाहरूले त यस्तो कुरा गरिरहेका छन् त के हो त, यो बारेमा त तपाईँले छलफल गर्नु पर्यो, ए त्यही हो भने पनि भन्नु पर्यो, होइन? यदि होइन यो हिन्दू धर्म कहाँ यस्तो छ, समलिङ्गी मैत्री धर्म हो भनेर त्यसको त प्रतिवाद गर्नु पर्यो, खण्डन गर्नु पर्यो भनेर मैले धेरैचोटि भनिसकेँ। यति भन्दा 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 पछि अस्ति 3 दिन अगाडि विश्व हिन्दू महासङ्घको अध्यक्षले प्रतिक्रिया दिनुभएको छ, होइन यो गलत हो भन्नुभएको छ उहाँले, यो हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो र हिन्दू धर्मकै कारण यहाँ चाहिँ यो अनैतिक कुराहरू र विसङ्गतिहरू फैलिएको छ भन्ने कुरा गलत हो, तपाईँको बुझाइ गलत हो भन्नुभएको छ मलाई, होइन? र म पनि चिन्तित छु यो बारेमा भन्नुभएको छ। अब सायद विश्व हिन्दू महासङ्घले सबै हिन्दू धर्मगुरुहरू, विद्वानहरू सबैलाई बोलाएर अब केही समयपछि एउटा भेला गरेर यो बारेमा छलफल गरेर केही निष्कर्ष अगाडि ल्याउँछ जस्तो मलाई लाग्छ है, उहाँले गरिरहनु भएको छ। यो माओवादी जनयुद्धको बेलामा मैले गरेका प्रयासहरू, यो समलिङ्गीको बारेमा पनि 18 वर्षदेखि यो विषय उठाउँदै अहिलेसम्म उठाउँदै गरेका कुराहरू र देशका अरू अरू मुद्दाहरूमा पनि मैले कुरा उठाउँदै आएको चाहिँ भरमा मैले एउटा निष्कर्षमा आज भन्नुपर्छ म तपाईँहरूलाई, किनभने यो निष्कर्ष मेरो व्यक्तिगत निष्कर्ष हो है। अब मेरो फ्रस्ट्रेसन मैले यहाँ व्यक्त गरेको छु है, यहाँ केही अलिक एक्जाजरेटेड पनि होला फेरि थोरै, होइन, कुनै कुनै कुराहरू, किन मैले मान्छेलाई प्रोभोक गर्नको लागि भनिरहेको छु कि प्रोभोक गर्नलाई यहाँका बुद्धिजीवी, यहाँका धर्मगुरुहरू, यहाँका पोलिटिकल पार्टीहरू, यहाँका नेताहरूलाई प्रोभोक गर्ने हिसाबले मैले भनेको छु है। मैले भनेको छु यसमा लेख भएका कतिवटा कुराहरू पत्रिकामा पनि आइसकेका छन्। मेरो निष्कर्ष म तपाईँहरूलाई सुनाउँछु आज। अब यसलाई तपाईँहरू कसरी बुझ्ने, यसबाट के सन्देश पाउने, के मेसेज पाउने, तपाईँहरूको कुरा हुन्छ। मैले के भने भने विगत 4 वर्षदेखि यता मैले यो देशका माथिल्लो स्तरका राजनैतिक नेताहरू, माथिल्लो स्तरका सबै पार्टीका हाई लेभल नेताहरू मैले भेटेँ। जस्तो मैले देव गुरुङ भने, मैले नेकपा माओवादीका महासचिव, त्यस्तो अरू पार्टीका पनि ठुला ठुला नेताहरूलाई भेटेँ होइन। अस्ति भर्खर मैले हाम्रो राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरण यादवज्यूलाई यो समलिङ्गीको बारेमा मैले पेपर दिएको छु। आज बिहान त्यो फोन गर्नुभएको थियो उहाँको अफिसबाट, राष्ट्रपतिज्यूले त्यो अध्ययन गर्दै हुनुहुन्छ, त्यो अध्ययन गरेपछि तपाईँलाई बोलाउनुहुन्छ भनेर। अनि विद्यादेवी भण्डारीलाई पनि अस्ति यो समलिङ्गीको बारेमा एउटा पेपर एकजना पत्रकार मार्फत गएको छ, उहाँले पनि म तपाईँलाई बोलाउँछु, छलफल गर्छु भन्नुभएको छ। व्यापक रूपमा यो देशका माथिल्लो स्तरका राजनीतिक नेता, बुद्धिजीवी, सञ्चारकर्मी, वकिल, अधिवक्ता, धर्मगुरुहरूसित गरेको लामो अन्तर्क्रिया तथा छलफलपछि म यस्तो निष्कर्षमा पुगेँ भने मैले निष्कर्ष, यो मेरो व्यक्तिगत निष्कर्ष हो नितान्त। मेरो निष्कर्ष के रह्यो त भन्दा पहिलो निष्कर्ष भयो देश सकिसक्यो भने मैले, देश सकियो है पहिलो। दोस्रो, यो देशमा बिना स्वार्थ केही गर्ने मानिस मैले देखिनँ भने।
आफूलाई व्यक्तिगत रूपमा केही फाइदा नहुने भएपछि कसैले समाज र राष्ट्रको लागि केही गर्दैन है। म जस्तो मूर्ख मान्छे देशमा अरू रहेनछन् भन्ने निष्कर्ष हो क्या। यो देशमा बिना स्वार्थ केही गर्ने मान्छे मैले देखेन। मैले यो सबै जति मान्छेलाई भेटेँ त्यसको आधारमा भन्दैछु म। अहिले यो देश हामीले चलाएका छैनौँ, तेस्रो निष्कर्ष। यो देश चाहिँ अहिले हामीले चलाएको छ, नेपालीहरूले हामीले चलाएको छ, हाम्रा नेताहरूले, हाम्रा पार्टीहरूले, हाम्रो सरकारले चलाएको छैन। यो देशका बुद्धिजीवी भनाउँदाहरू सबै दल र नेताहरू भनेको छ। अब राष्ट्रिय नागरिक पार्टी पर्दैन होला यसमा, तर मैले लेखेँ सबै दल र नेताहरू। यसमा नारायण विजिक्सीको पार्टीले उहाँले पनि यसमा गर्नुभएको थियो है, फेरि अब्जेक्सन देखाउनु भएको थियो, भाइ तपाईँले सबै दल र नेता भन्नुभयो डाक्टर साहब, हाम्रो पार्टी त त्यसमा पर्दैन भन्नुभयो भने राम्रो कुरा हो त्यो। यो देशका बुद्धिजीवी भनाउँदाहरू सबै दल र नेताहरू, मिडिया, अब यो तपाईँहरू पढ्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, मिडिया नेपालको सरकार, यहाँको यो देशको सरकार, राज्यका निकायहरू, सेना, प्रहरी, अदालत आदि र धर्मगुरु भनाउँदाहरू समेत र धार्मिक संस्थाहरू समेत बाह्य शक्तिबाट सञ्चालित र परिचालित छन्। मेरो निष्कर्ष, बाह्य शक्तिबाट सञ्चालित र परिचालित छन् भनेको। नेपालका बुद्धिजीवीहरूको बारेमा पनि बोलेको छु यहाँ। नेपालका बुद्धिजीवीहरूको समस्या भनेको मैले अब्जर्भ गरे अनुसार चाहिँ खालि समस्या उजागर गर्ने, गुनासो गर्ने, यो भएन त्यो भएन भन्ने, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने, तर आफूले कुनै पहल र प्रयास नगर्ने, आफू केही पनि भाषण दिने, अन्तर्वार्ता दिने, लेख्ने, तर आफूले केही पनि नगर्ने, कुनै प्रयास र पहल गर्दै नगर्ने। किन त्यसको लागि समय खर्च गर्नुपर्छ, त्यसको लागि चाहिँ आर्थिक स्रोत खर्च गर्नु पर्यो, त्यसको लागि शक्ति बोल्नु पर्यो। मैले त हरेक दिन एभरेजमा 7 घन्टा म कुरा गर्छु मान्छेहरूलाई भेटेर, 7 hours I spend in talking. त्यसैले स्वर पनि सुकेको छ नि मेरो अलिअलि। बुद्धिजीवीहरूको कुरा, यो बुद्धिजीवीहरूलाई च्यालेन्ज छ मेरो, यो देशको बुद्धिजीवीहरूलाई। अर्को मैले भनेको छु, यो दुईवटा अलिकति एक्जाजरेटेड होला है भनेर, संसारमा नेपाल जस्तो अर्को देश छैन जस्तो लाग्यो मलाई। म संसारको धेरै देशहरू घुमेको छु मैले, नेपाल जस्तो देश अर्को छैन जस्तो लाग्यो मलाई, जहाँका जनतालाई समाज कता जाँदैछ, देशमा के भइरहेको छ भन्ने बारे कुनै चिन्ता चासो सरोकार हुँदैन। सबैजना आफ्नो मात्र व्यवसाय, आफ्नो परिवार, आफ्नो घर, आफ्नो आफ्नो देश र समाजलाई कसले हेरिदिने है। अर्को भने मैले पैसाको लागि छोरी, श्रीमती, आमा र देशै बेच्ने र पैसाको लागि जे पनि गर्न तयार हुने जाति नेपाली हो जस्तो लाग्यो मलाई। यो मेरो फ्रस्ट्रेसन मैले व्यक्त गरेको छु यसरी। अर्को कमलाजी आउनुहुन्छ, फेरि माया नगर्नु होला है तपाईँ। यो चाहिँ नेपालका हिन्दू, बुद्धिस्ट र कम्युनिस्ट बनाउँदाहरूकै कारण यो देश संसारभरिका समलिङ्गीहरूको अखाडा हुने भयो। हाम्रो संस्कार, संस्कृति, परम्परा, नैतिकता, सामाजिक र पारिवारिक मूल्य मान्यताहरू सब धराशय भएर देश सकिने भयो भनेर मैले निष्कर्ष निकालेँ। यो मैले सबै धर्मगुरुहरूसँग, हिन्दू धर्मगुरु, विश्व हिन्दू महासभा अध्यक्षलाई पनि पठाएको छु मैले। यही पठाएपछि उहाँले त्यो कमेन्ट गर्नुभयो। मैले उहाँलाई यो पठाएँ, उहाँले भन्नुभयो अब हिन्दूहरूको कारणले भन्नुभयो यो सही होइन डाक्टर साहब भन्नुभयो, होइन भने अब बोल्नुहोस्, कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, आफ्नो धारणा अगाडि ल्याउनुहोस् भनेको छु मैले है। तर यो तिनवटा ग्रुप धार्मिक हिसाबले हिन्दू र बुद्धिस्टहरू, किन क्रिस्चियनहरूले यसको विरोध गरिराखेकै छन्, क्रिस्चियनहरूले बोलिराखेकै छन्, अहिलेसम्म क्रिस्चियनहरू मात्र हो आधिकारिक रूपले बोल्ने। मुस्लिमहरू विरोध गर्छन् तर उनीहरूले बाहिर आएर गर्न सकेका छैनन्। सरी। र हाम्रा कम्युनिस्ट पार्टीहरू र दलहरू नेताहरू त यसमा अग्रसर छन्, उनीहरूको नेतृत्व छ यसमा। किनभने नेपालको पहिलो समलिङ्गी सांसद म हुँ भनेर चाहिँ सुनिल बाबु पन्तले भन्दै गर्दा उहाँलाई कुन पार्टीले संसद बनायो त भन्दाखेरि नेकपा संयुक्त, नेपाल कम्युनिस्ट पार्टी संयुक्तले उहाँलाई संसद बनायो। अर्को नेकपा माओवादी केन्द्र, उहाँको नेतृत्वमा सरकार भएको बेलामा नेपाल संसारभरिका समलिङ्गीहरू, संसारमै समलिङ्गी विवाह दर्ता गर्ने एसियामा पहिलो राष्ट्र बनायो कम्युनिस्ट पार्टीहरूले बनायो। उहाँहरू त अग्रसर हुनुहुन्छ, तर कम्युनिस्ट पार्टीभित्र केही साथीहरूले जस्तो भने नि मैले होइन, उहाँले विरोध गरिराख्नु भएको छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ। अब पश्चिमा मिडियाहरू र उनीहरूद्वारा पालित पोषित भनेको छु मैले, नेपालका केही मिडियाहरूले नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दूहरूले समलिङ्गी विवाहको विरोध गर्दैनन्, यसकारण संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न उपयुक्त देश नेपाल हो है भनेर उनीहरूले व्यापक प्रचार प्रसार गरिरहेका छन्। नेपालका हिन्दूहरूले यसबारे कुनै छलफल गरेका छैनन्, कुनै प्रतिक्रिया दिएका छैनन्, कुनै आधिकारिक धारणा आएको छैन उसबाट। अब संसारका दुई शक्तिशाली राष्ट्र, संसारमा दुई शक्तिशाली राष्ट्र तपाईँलाई थाहा छँदैछ, अमेरिका र रुस होइन, most powerful nation, top powerful nation America र रुसका राष्ट्रपतिहरू डोनाल्ड ट्रम्प र पुतिन, भ्लादिमिर पुतिनले समलिङ्गी विरुद्ध युद्ध नै घोषणा गरेका छन्। उनीहरूले वार डिक्लेयर गरेका छन्। ट्रम्पले पनि वार डिक्लेयर गर्नुभयो समलिङ्गी विरुद्ध, पुतिनले पनि वार डिक्लेयर गरेको छ है। रुसमा त यो समलिङ्गी भन्ने शब्द उच्चारण गर्नु पनि पाउँदैन, त्यति कडा छ। र अमेरिकामा ट्रम्प आइसकेपछि त उनले यसलाई बन्द गरे। र अमेरिकाको अहिले घोषित नीति के छ भने दुईवटा लिङ्ग मात्र हामी मान्छौँ, अरूलाई मान्दैनौँ भनेर, मेल र फिमेल मात्र हुन्छ, अरू हामी मान्दैनौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। भारतको कुरो मैले अघि नै गरिहालेँ होइन। कुनै दल, कुनै नेता, कोही बुद्धिजीवी, कुनै मिडिया, कोही धर्मगुरु यति गम्भीर विषयमा र राष्ट्रलाई दीर्घकालीन असर पार्ने विषयमा बोल्न चाहँदैनन्, बोलिरहेका छैनन्। अब मेरो निष्कर्ष यसमा के भयो भने यस विषयमा, यो समलिङ्गी विषयमा चासो नराख्ने र नबोल्ने मानिसहरू, सङ्घ संस्थाहरू, दलहरू, पार्टीहरू, नेताहरू चाहिँ यो पश्चिमा शक्ति, अहिले यसलाई संसारमा डिप स्टेट भनिन्छ क्या, डिप स्टेट भन्ने छ। एउटा अदृश्य शक्ति, एउटा अदृश्य राज्य छ एउटा संसारमा, जसले संसार चलाइरहेको छ, त्यसलाई डिप स्टेट भन्छ। डिप स्टेट, त्यो डिप स्टेटबाट सञ्चालित परिचालित छन् यी मान्छेहरू सबै भन्ने मेरो निष्कर्ष। समलिङ्गी बारे समाजलाई ध्वस्त बनाउने, हाम्रो सबै कुरो सिद्ध्याउने विषयमा नबोल्नेहरू होइन त यही डिप स्टेटबाट सञ्चालित छन् भन्ने निष्कर्षमा म आएँ। अब यो कुरो पत्रिकामा आइसक्यो, सबैले थाहा पाइसक्यो, सबैलाई थाहा छ। तर आजसम्म कोही नेता, त्यही नारायण बिजुक्छे बाहेक कुनै मिडिया, कुनै बुद्धिजीवी, कोही धर्मगुरुहरूले मकहाँ प्रतिवाद गर्न आउनु भएको छैन बारेमा। तपाईँले यसो भन्नुभएछ कि म चाहन्थेँ त्यो, म चाहन्थेँ कि उनीहरूलाई आएर मलाई चाहिँ ह्याक ढ्याक पारेको म चाहन्थेँ, गरौँ न मलाई चाहिँ भनौँ न भने होइन। तर अहिलेसम्म त्यस्तो भएको छैन। सबैलाई हो डाक्टर साहब, हो डाक्टर साहब भन्ने छ सबैको, धेरैजसोको हो डाक्टर साहब भन्ने चाहिँ छ, तर खास चाहिँ छैन। देश सकियो भनेर मेरो एक नम्बरको निष्कर्ष त्यो कारणले हो क्या अहिले। अब यही सन्दर्भमा अहिले मेरो लास्ट निष्कर्ष के भयो भने यो देशको चिन्ता गर्ने, यो देशको लागि प्रार्थना गर्ने, यो देशको चाहिँ सरोकार गर्ने, हामी त प्राय हरेक शनिबार, हरेक हप्ता चर्चमा राष्ट्रको लागि प्रार्थना गर्छौँ होइन। अनि बाइबलले हामीलाई के भनेको छ भने सबै मानिसहरूको लागि प्रार्थना गर भनेको छ नि होइन। पहिला तिमोथी 2:1 पददेखि 5 पदसम्म सबै मानिसको लागि प्रार्थना गर, सबै मान्छेको लागि प्रार्थना गर। यर्मिया 29:7 पद अनुसार चाहिँ के भन्छ त्यहाँ भने जुन देशमा तिमीहरू बसेका छौ, जुन देशमा तिमीहरू छौ अहिले, के गर त, त्यो देशको निम्ति प्रार्थना गर र त्यो देशको उन्नति खोज, त्यो देशको भलाइ खोज। किनभने त्यो देशको उन्नति भयो भने तिमीहरूको पनि उन्नति हुन्छ हेर्नुहोस् है, यो चाहिँ राष्ट्रको बारेमा वास्ता गर्ने होइन, राष्ट्रको चिन्ता गर्ने, राष्ट्रको लागि के गर्ने। हिजो त्यत्रो ठुलो माओवाद जनता भीषण भइराखेको थियो, आज आउँदाखेरि त त्यो अब मलाई घमण्ड गर्यो भन्छन् फेरि मान्छेले के अब तर भन्नुपर्ने कुरा त भन्नै पऱ्यो। त्यो म अहिले मैले माओवादीको नेताहरूले भनिरहेको छु बाबा होइन, मेरो प्रयास बिना नेपालमा वार्ता हुँदैन थियो होइन। त्यसमा क्रिस्चियनहरूको भूमिका छ, अरू कसैको भूमिका छैन। नेपालका अन्तर्राष्ट्रिय क्रिस्चियनहरूको भूमिका छ होइन, त्यो हुँदैन थियो, कसैले गरिरहन्छ त वार्ताको प्रयास। अहिले यो समलिङ्गी विषय पनि फेरि यत्रो ठुलो विषय, जब कि अमेरिका र रुसको राष्ट्रपतिले युद्धै घोषणा गरेको विषय छ यो, तर यहाँ कसैलाई थाहा छैन, कसैलाई छैन, भन्दा भन्दा बुझाउँदा पनि कोही पनि बोल्दैन। यस कारणले अब क्रिस्चियनहरू यो देश बचाउनको लागि र यो देश बनाउनको लागि अघि सर्ने बेला आयो भन्ने मेरो निष्कर्ष। अब होइन, क्रिस्चियनहरूले यो देश बचेर त बचाउनु पर्यो होइन, त्यसपछि यो देश बनाउन क्रिस्चियनहरूले सक्छन्, क्रिस्चियनहरू अघि सक्नुपर्छ। यसको मतलब अरू कसैको विरोध गर्नुपर्छ, हामीले मात्र गर्ने भन्ने पनि होइन, फेरि हामी अगाडि सर्ने देश निर्माण बनाउनको लागि, यो राष्ट्र बचाउनको लागि, यो समाज बचाउनको लागि र हाम्रा चाहिँ सामाजिक मूल्य मान्यता र तपाईँ विशेष गरी नैतिकता, धार्मिकताको रक्षा गर्नको लागि, प्रेम, शान्ति, मिलाप, क्षमाको वातावरण सिर्जना गर्नको लागि अब क्रिस्चियनहरू नै अगाडि आउनुपर्ने भयो। अब यसको आधार के छ त? क्रिस्चियनहरू नै अगाडि आउने, क्रिस्चियनहरूले नै त गर्न सक्छन् भन्ने आधार पनि त हुनु पऱ्यो नि त। एउटा आधार म पुरानो नियमबाट लगाएको छु मैले, त्यो सबैलाई थाहा छ, हाम्रो अध्यक्षज्यूले पनि कोट गर्नुभएको छ उहाँको चिठीमा। दोस्रो इतिहास 7:14 पद, त्यो एउटा आधार हो। परमेश्वरले नै स्वयं के भन्दै हुनुहुन्छ त्यहाँ भने, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले भनेको छ क्या त्यहाँ, मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु भनेको छ। I will heal their land, देशलाई निको पार्नेछु परमेश्वरले। तर यसको जिम्मेवारी के भने उहाँले मेरा प्रजा भन्नुभएको छ, उहाँले आफ्नै नाउँद्वारा कहलिएका मेरा प्रजाले भन्नुभएको छ। परमेश्वरलाई मान्ने, सर्वशक्तिमान परमेश्वरलाई पुज्ने उहाँका जनताहरू है, उहाँका प्रजाहरूको भूमिका आउने भयो। अर्को एउटा मैले के भनेको छु भने, अब संसार अहिले जे छ त्यो बाइबलको आधारमा बनेको हो भन्ने मेरो दाबी छ। आज संसारमा जे जति विकास भयो, प्राविधिक विकास, वैज्ञानिक विकास, अरू विकास, यहाँ विकास जे जति भए त्यो सबै बाइबलको then हो भन्ने मेरो दाबी छ। बाइबलको then है। आजको संसारमा हामी जे जे चलाइरहेको छौँ नि, सबै उपभोग गरिरहेको छौँ नि सबै, त्यो चाहिँ जिउ, यहुदी र क्रिस्चियन वैज्ञानिकहरूले निकालेका, गाडी चढाएको छौँ, प्लेन चढाएको छौँ, फोन उठाएको छौँ, सबै यो फोन सबै चिज। किनभने पुतिनले के भनेका छन् भने फेरि संसार अहिले क्रिस्चियन प्रिन्सिपल अनुसार चलिरहेको छ भने है, the world is run by Christian principles भन्नुभयो। अहिले संसार त क्रिस्चियन, आखिरमा मान्छेले स्वीकार गरौँ नगरौँ, तर क्रिस्चियन प्रिन्सिपल अनुसार चाहिँ संसार चलिरहेको छ। अहिलेका डेमोक्रेसीका कुराहरू गर्नुहोस्, मानव अधिकारको कुरा गरौँ, अरू कुराहरू सबै मानवताका कुरा, समानताका कुरा, उसका कुरा सबै हामी जुन गरिरहेको छौँ नि अहिले, त्यो सबै त्यो बाइबलको योगदान हो भन्ने कुरा चाहिँ। कारणले यो कुरो पनि हामीले पश्चिमका राष्ट्रहरूले कसरी विकास गरे त भनेर हामीले खोज्नु पऱ्यो क्या। अब कसरी गरेर त उनीहरूले, के कारणले गरे त भन्दाखेरि बाइबलको कारणले गरे होइन। हामीभन्दा अगाडि त उनीहरू हामीभन्दा पनि जङ्गली अवस्थामा थिए नि त उनीहरू। तर जब उनीहरूले बाइबल स्वीकार गरे, बाइबलमा विश्वास गरे, येशू ख्रीष्टमा विश्वास गरे, क्रिस्चियनलाई अँगाले, त्यहाँ विकास हुन थाल्यो नि त। यो दोस्रो आधार हो। एउटा पुरानो नियममा परमेश्वरले भने, दोस्रो नियम संसारै अहिले जे छ त्यो बाइबल र क्रिस्चियनहरूको कारणले हो भन्ने मेरो दाबी छ। अर्को त पुतिनले पनि आफै भनिसक्यो, the world is run on Christian principles, Christian प्रिन्सिपलको आधारमा चलिरहेको छ भन्ने।
अर्को एउटा महत्त्वपूर्ण फ्याक्टर छ, किन बाइबलले विकासलाई बढावा दिन्छ भन्ने। बाइबल विकासको कुराहरू किन बाइबल पढेका मानिसहरूले, बाइबल बुझेका मानिसहरूले किन विकास गर्छन् भन्ने चाहिँ के छ भने त्यो मानिसको सृष्टिसँग जोडिएको छ क्या त्यो है। बाइबलमा परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, मानिसलाई सबै प्राणीभन्दा सर्वश्रेष्ठ बनाएर सृष्टि गर्नुभयो र सबै सृष्टिमाथि मालिक बनाएर मानिसलाई राख्नुभयो, होइन र? जिम्मेवारी दिएर राख्नुभयो मान्छेलाई, होइन, अधिकार दिएर मान्छेलाई राख्नुभयो, शासन गर्नलाई राख्नुभयो नि त मान्छेलाई। त्यो बुझेपछि मान्छेले बल्ल आफ्नो जिम्मेवारी बुझ्दो रहेछ कि यो हो मान्छे त मान्छेको हामीले बनाउनु पर्ने रहेछ, हामीले गर्नुपर्ने रहेछ, होइन? हामीले चाहेको संसार त कसैले बनाइदिने रहेछ त आफै बनाउनु पर्ने रहेछ भन्ने जुन त्यो कन्सेप्ट छ नि, त्यो क्रिएसनको कन्सेप्ट चाहिँ जुन अरूसँग मिल्दैन। मानिसको सबैभन्दा मूल्य, उच्च मूल्य चाहिँ बाइबलले दिएको छ। परमेश्वरभन्दा तल मान्छे छ, मानिसको मुनि अरू सबै सृष्टि भने मान्छे त्यो हो भने त्यो जब बुझ्यो उनीहरूले, ओहो, त्यसपछि अनुसन्धान गर्न थाले, के छ त पृथ्वी, परमेश्वरले सृष्टि गरेको पृथ्वीको के के रहेछ त भनेर खोज गर्न थाले, सबै गर्न थाले। त्यो आफ्नो जिम्मेवारी उसले बुझे। मैले एउटा सानो किताब मैले लेखेको थिएँ केही वर्ष, म सिद्ध्याउँदैछु है सरी, एउटा सानो बुकलेट मैले निकालेको थिएँ आजभन्दा झन्डै 13-14 वर्ष अगाडि। त्यो चाहिँ क्रमभङ्गता र रूपान्तरण भन्ने शीर्षक छ त्यसको, क्रमभङ्गता र रूपान्तरण। मैले त्यसमा भन्न के खोजेको छु भने नेपालमा राजनीतिमा क्रमभङ्गता आउनु पर्यो। नेपाल अब अगाडि बढ्दैन, अब केही बन्दैन, नेपालले केही गर्नु सक्दैन, यहाँ केही हुनेवाला केही पनि छैन। पोलिटिक्समा क्रमभङ्गता आउनु पर्यो, राजनीतिमा क्रमभङ्गता आउनु पर्यो। यही हिसाबले परम्परागत हिसाबले राजनीति अगाडि चल्दै गएमा केही हुनेवाला छैन। जो नेता आए पनि, जो दल आए पनि, जुन व्यवस्था आए पनि केही पनि हुँदैन। राजनीतिमा क्रमभङ्गता आउनु पर्यो। हाम्रो सामाजिक चिन्तन, सोच, प्रवृत्ति, हाम्रो संस्कारमा रूपान्तरण, क्रमभङ्गता र रूपान्तरण हुनु पर्यो। मैले अझ लास्ट सेन्टेन्स त्यो किताबको के छ भने नेपालीहरूको अहिले समस्या के भएको छ भने हाम्रो डाइलेमा, नेपालीहरूको डाइलेमा के छ भने हामी दुइटै कुरा हात पार्न खोजिरहेका छौँ क्या है। जुन कुरा विकास विरोधी छन् ती कुरालाई पनि हामी समात राख्न खोजिरहेका छौँ, फेरि विकास पनि खोजिरहेका छौँ हामीले, फेरि विकास पनि चाहियो हामीलाई, तर त्यो विकास विरोधी कुराहरू हामीले फेरि पक्रेर राखिरहेका छौँ। त्यस कारण नेपालीहरूले अब निर्णय गर्नु पर्यो, के भन्नु पर्यो भने कि हामीलाई हाम्रो आफ्नोपन जुन छ नि नेपाली, त्यो प्यारो छ, त्यसलाई हामी छोड्न सक्दैनौँ, बरु विकास हामीलाई चाहिएन भन्नु पर्यो। विकास चाहिएन, केही चाहिएन, हामी यत्तिकै ठिक छौँ, यत्तिकै राम्रो छ भन्नु पर्यो। कि चाहिँ यदि अरू देशको जस्तै विकास हामीले गर्ने हो भने हामीले प्रिय ठानेका कतिवटा कुराहरू हामीले छोड्न तयार हुनु, त्यो भएन भने नेपालको चाहिँ विकास हुँदैन। यसकारण मलाई खुसी लाग्यो क्या आज चाहिँ यहाँ संयुक्त नागरिक पार्टीले पत्रकार सम्मेलन गरेर यसरी देशको चिन्ता गरेर विशेष समलिङ्गी विषयमा मैले जति पार्टीहरूलाई भेटेँ, मैले के भने भने म तपाईँको पार्टी जोइन गर्छु भने, मैले यो विषय उठाउनुहोस् तपाईँ सडकमा, म तपाईँको पार्टीमा लाग्छु। जुन पार्टीले यो विषय उठाउँछ, समलिङ्गी विषय उठाउँछ सशक्त रूपमा, म त्यसलाई समर्थन गर्छु भने मैले भने। कमल थापालाई भनेको थिएँ मैले, केशवबहादुर विष्टजीलाई भनेको थिएँ, अरू कति पार्टीहरूलाई, उहाँहरू उठाउन सक्नु भएन यो विषय। मैले खोजिरहेको के थियो भने अब व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संस्थागत रूपमा यो गरेर मात्र हुँदैन। यति ठुलो विषय छ, अन्तर्राष्ट्रिय शक्तिसँग लडिरहेको छौँ हामी त डिप स्टेटसँग लडिरहेको छौँ हामी, होइन? त्यस कारणले गर्दाखेरि एउटा राजनीतिक शक्ति अब आवश्यक पर्यो, एउटा राजनीतिक शक्तिले यो विषय अगाडि उठाउनु पर्यो भन्ने एउटा महसुस मलाई भइरहेको थियो। र संयुक्त नागरिक पार्टीले पहिला पनि एकपटक माइतीघरमा विरोध कार्यक्रम आयोजना गरेको थियो, अलि सानो लेभलमा, योपालि फेरि गर्दैछ। यसलाई देशव्यापी रूपमा चाहिँ यो अभियानलाई चलाउनुपर्छ, जनतालाई बताउनुपर्छ, बुझाउनुपर्छ र हाम्रा सबै राजनीतिक दल र नेताहरूले देशलाई के बनाएछन्, के बनाउन खोजिरहेछन् भनेर हामीले चाहिँ प्रश्न पार्नु पऱ्यो नि त। किन अहिले भएका सबै राजनीतिक दलहरूले राष्ट्रघात गरिरहेका छन् उनीहरूले, होइन, र देशलाई बर्बाद पार्न लागिरहेका छन् उनीहरू। ल, धन्यवाद, thank you so much.